उर्दी जारी गरेको हामीले थाहा पाएका छौँ। उर्दी जारी गरेर यो किसान आन्दोलनलाई बदनाम गर्नुपर्छ है, यो क्रेडिट चाहिँ जनमत पार्टीलाई जानु हुँदैन है भन्ने खालको आशयका तपाईँहरूलाई पनि हुनसक्छ। त्यस्तो मेसेज विभिन्न ग्रुपहरूमा आएको हुनसक्छ, विभिन्न पार्टी अध्यक्षहरू वा पार्टी कार्यालयबाट तपाईँहरूलाई पनि हुनसक्छ। हामीले सुनेका छौँ उर्दी जारी गरिएको अवस्था छ। त्यही भएर पनि यो पत्रकार सम्मेलन तपाईँहरूको जिज्ञासा के छ बुझ्नको लागि हामीले गरेका छौँ। कसैले भन्छ यसलाई राजनीतिकरण गरियो। अब किसान आन्दोलनको यो पर्चा पर्सा जिल्लाकै मेरो हातमा छ। यसमा 11वटा मागहरू हामीले राखेका छौँ र 11वटा मागमा म पढेर सुनाउन चाहन्छु। यसमा एकचोटि मागहरू: किसानको माग सम्बोधन गर्न उच्च स्तरीय समिति गठन गर, समयमा मलखाद र बिउको व्यवस्था गर, सिँचाइको व्यवस्था गर, नसके सिँचाइ बिजुली निशुल्क गर, हावाहुरी र वर्षाले भएको बाली नाली क्षति बापत राहत देऊ, फसलको उचित समर्थन मूल्य निर्धारण गर, उखु किसानको भुक्तानी गर, किसान कार्डको व्यवस्था गर, किसान कार्ड देखाएर सीमा नाकाका बजारबाट सामान ल्याउन पाउने व्यवस्था गर, किसानलाई पनि पेन्सनको व्यवस्था गर, स्वतः बाली नाली बिमा हुने सुनिश्चितता गर, किसानमाथि दमन बन्द गर, झुटा मुद्दा खारेज गर, गिरफ्तार आन्दोलनकारीलाई रिहा गर। यसरी 11वटा बुँदामा कुनै पनि पार्टी विशेषको माग रहेको छैन, कुनै पनि राजनीतिक माग पनि रहेको छैन। विशुद्ध रूपमा हिमाल पहाड तराई सबैतिरको कुनै क्षेत्रीय माग पनि होइन, यो सबै जनताको आम किसानको माग रहेको छ र त्यसलाई चाहिँ जनमत पार्टीले अन गरेर त्यो आन्दोलनलाई राजनीतिक रूपमा अन गर्दै ताकि यो आन्दोलन सशक्त बन्न सकोस् भनेर यसलाई सङ्गठित रूपमा उठाइदिएको हो। र यसरी विशुद्ध रूपमा किसानको माग हुँदाखेरि यसलाई चाहिँ बदनाम गर्ने विभिन्न दृष्टिकोणबाट विरोध गर्नु भनेको किसानको विरोध गर्नु हो, या यो नेपालमा रहेको करोडौँ करोड किसानको विरोध गर्नु हो भनेर हामीले लिएका छौँ। र त्यही भएर हामी पत्रकार साथीहरूसँग अनुरोध गर्न चाहन्छौँ, किसानका समस्याहरूलाई त्यही रूपमा लिइदिनु हुन, त्यही रूपमा प्रचार प्रसार गरिदिनु हुन र यो मागहरू कसरी सम्बोधन गर्न हुन सक्छ त्यसलाई पनि पहल गरिदिनु हुन आफ्नो तर्फबाट अनुरोध पनि गर्न चाहन्छु। भनेपछि किसान आन्दोलन अहिले हाम्रो 20 गतेसम्म कार्यक्रम तोकिएको थियो। 20 गते राति चाहिँ तपाईँहरूलाई थाहा छ असिना पानी हुरी बतास 81 चल्यो र त्यो कारणले गर्दाखेरि हाइवे केन्द्रित जुन आन्दोलन थियो त्यहाँ बन्द गरेपछि त धेरैको बिचल्ली हुन्छ। अब एकातिर हुरी बतास आइरहेको छ, त्यति बेला हामीले बन्द गर्न पनि अलिकति मानवीय दृष्टिकोणले दिएन। त्यही भएर 21 गते बिहान नै हामीले त्यो आन्दोलनलाई फिर्ता लिँदै त्यसको सट्टामा स्थानीय तहमा नै आन्दोलन गर्ने अहिले कार्यक्रम घोषित रहेको अवस्था छ। त्यो आन्दोलन जारी छ, किसान आन्दोलन। र यो फाल्गुन 1 गतेबाट हामी पुनः अर्को चरणको आन्दोलन, किसान आन्दोलन घोषणा गर्नेछौँ र यो आन्दोलन अहिले पनि चलिराखेको अवस्था त्यो पनि भन्न चाहन्छु। अब यही बिचमा अर्को डेभलपमेन्ट के भयो भन्दाखेरि अब स्थानीय निर्वाचनको घोषणा वैशाख 20 गतेको लागि गरिएको छ र अब हामी यो विषयमा प्रश्न भन्न चाहन्छौँ, पहिला किसानको माग सम्बोधन होस् अनि मात्रै स्थानीय निर्वाचनको परिकल्पना यहाँ गरौँ, नभए चाहिँ अरू ठाउँमा त भन्न सक्दिनँ, तर तराई मधेसमा झापादेखि बाँके बर्दिया कैलाली कञ्चनपुरसम्म चाहिँ यो स्थानीय निर्वाचनमा हामी अवरोध गर्नेछौँ यदि किसानको माग सम्बोधन भएन। र त्यसका अलावा